आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म भर्खर मात्रै एसईई 2082 को रिजल्ट मार्फत 4 GPA प्राप्त गर्न सफल विद्यार्थी रामतुलसी नमुना माध्यमिक विद्यालयको विद्यार्थी आकृति बाकाबलसँग दिपेन्द्र पोडकास्टमा जोडिएको छु। आकृतिलाई म स्वागत गर्न चाहन्छु। आकृति नमस्कार, स्वागत छ।
धन्यवाद सरलाई, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
अनि 4 GPA आयो, कतिको खुसी हुनुहुन्छ?
एकदमै हजुर।
खुसी हुनुहुन्छ। अनि रिजल्ट आउँदै गर्दाखेरि जुन दिन रिजल्ट आयो नि, कसले हेर्नु भएको थियो, कोबाट थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो रिजल्ट भनिदिनु न।
रिजल्ट चाहिँ अब फेसबुकहरूमा हेर्दाखेरि 9 बजे नै पब्लिस भएको भन्ने थाहा पाएको थिएँ।
हजुर
त्यसपछि विभिन्न वेबसाइटहरूमा चेक गरिरहेको थिएँ, त्यही पनि आधा घन्टा हुँदासम्म पनि रिजल्ट चाहिँ देखाएको थिएन वेबसाइटहरूमा।
हजुर हजुर।
त्यहाँ त बाबाले चाहिँ सबभन्दा पहिला बाबाले फोन गर्नुभयो मलाई। बाबा घरमा हुनुहुन्थेन।
ए हजुर,
बाबाले चाहिँ नानी 4 GPA आएछ भन्नुभयो।
बाबाले थाहा पाउनु भएछ?
हजुर, मलाई चाहिँ अलिक पत्यार लागेन।
ए
त्यहाँ त त्यही बेला फेरि ठ्याक्कै हाम्रो क्लास टिचर सम्झना म्यामले मेसेज गर्नुभयो अनि फोन गरेर मलाई कङ्ग्रेचुलेसन पनि भन्नुभयो।
हजुर हजुर।
त्यसपछि चाहिँ थाहा पाएँ मैले।
त्यसपछि विश्वास लाग्यो।
हजुर।
त्यसपछि त्यति बेला चाहिँ बाबा बाहिर हुनुहुन्थ्यो, अनि मम्मी अनि बहिनी तपाईँ सुतिसक्नु भएको थियो?
नै।
अनि मम्मी खुसी हुनुभयो है?
हजुर, एकदमै।
त्यो दिन निन्द्रा लाग्यो लागेन?
लागेन।
लागेन है। अनि साथीहरूको के भयो होला आफ्नो रिजल्ट हेरिसके पछाडि? साथीहरूको के भयो होला, अरूले ल्याएको ल्याएनन् होला, अरू पनि आइदिए हुन्थ्यो होला भन्ने भएको थियो होला नि?
हजुर, भएको थियो।
अनि फोन गर्नुभयो साथीहरूलाई?
गरेको थिएँ के अरे,
हजुर
लाइक हाम्रो क्लासको गर्ल्सहरूलाई गरेको थिएँ, उनीहरूसँग चाहिँ कन्ट्याक्टमा थिएँ के अरे।
हजुर।
उनीहरूको पनि रिजल्ट राम्रै आएछ।
ए
अरूको चाहिँ मिसले फोन गर्दा अलिअलि सुनाउनु भएको थियो।
ए खुसी लाग्यो।
हजुर।
दुईजनाको 4 GPA आयो। अर्को साथीको नाम?
सङ्गम डेगा।
हजुर। ए ओके, एउटै सेसनमा हो तपाईँहरू, एउटै सेक्सनमा?
हजुर।
ए अनि पढाइ विद्यार्थीले निकै मिहिनेत गर्नुहुन्छ तपाईँहरूले होइन? सरहरूले पनि गाइडलाइन्स दिनुहुन्छ, अभिभावकले पनि पढ्ने इन्भाइरोमेन्ट गर्नुहुन्छ। यसमा बढी फोकसिङ चाहिँ केलाई गर्नुहुन्छ? तपाईँको आफ्नो मेहनत, टिचरहरूले गरेको एउटा चाहिँ गाइडलाइन्स, बुवा आमाहरूले दिएको इन्भाइरोमेन्ट, बढी फोकसिङ चाहिँ यो हुनुपर्छ भन्ने जस्तो लाग्छ कि तिनटै बराबर हो? के लाग्छ यहाँलाई आकृति, भनिदिनु न।
मलाई चाहिँ तिनटै बराबर जस्तै लाग्छ।
हजुर।
सर्वप्रथम त आफ्नो व्यक्तिगत तर्फबाट मिहिनेत हुनैपर्छ।
ओ
अब 4 GPA ल्याउनु छ भने होइन, अब नर्मलभन्दा अझै बढी मिहिनेत त गर्नै पर्यो। आफूले टिचरले पढाउनु भएको सम्पूर्ण कुरा घर आएर रिभाइज गर्ने, पढ्ने गर्नुपर्छ। त्यस्तै गरी टिचरहरूले दिनुभएको गाइडलाइनलाई सबैले आफूले टिप्ने, टिपेर अनि टिचरहरूले गाइड गर्नुभएको कुराहरू आफूले पालना गर्ने।
हजुर
त्यस्तै गरी प्यारेन्ट्सको भूमिका पनि उत्तिकै महत्त्व रहन्छ भन्ने कुरा मैले चाहिँ भन्छु होइन।
हजुर।
प्यारेन्ट्सहरूले चाहिँ अब आफ्नो छोराछोरीलाई तिमीले गर्न सक्छौ भनेर मोटिभेट गर्ने। मेरो मम्मी बाबाले पनि मलाई दिनदिनै मोटिभेट गर्नुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो, तिमीले सक्छौ गर भनेर। त्यस्तै टिचरहरूले पनि गर्नुहुन्थ्यो, त्यसैले नै मैले सकेको जस्तो लाग्छ मलाई चाहिँ।
रिजल्ट आउँदै गर्दाखेरि सबैभन्दा धेरै याद चाहिँ टिचरहरूमा कसको गर्नुभएको थियो, कसलाई सम्झिनु भएको थियो? सबैको याद त आउँछ होइन, तर बढी फोकसिङ गर्ने होइन, विद्यालय हेड सर, अरू सरहरू कसलाई सम्झिनु भएको थियो?
विशेष गरी चाहिँ मैले हाम्रो कक्षा शिक्षिकालाई नै सम्झेँ भनौँ।
सम्झना म्याम गाइडलाइन्स गर्नुहुन्छ।
हजुर।
ए अनि लेखाइलाई पनि उत्तिकै साथ फोकसिङ गर्नुपर्छ, स्पिकिङसँगै लिसनिङ सँगसँगै एउटा चाहिँ राइटिङ पनि एउटा स्किल छ नि। यो राइटिङ स्किल चाहिँ यहाँको कस्तो थियो आकृति?
राइटिङ स्किल राम्रै थियो भनौँ।
राम्रो थियो, फ्लुएन्सी जान्थ्यो, कलम मजाले चल्थ्यो। भाषा विषयमा राम्रो कि अरू म्याथमा, ओपिटी म्याथमा राम्रो, केमा राम्रो थियो यहाँको बढी?
म्याथ, ओपिटी म्याथै राम्रो थियो बरु।
बबाल थियो है, राम्रो थियो। म्याथमा चाहिँ प्र्याक्टिस गर्दा के हुन्थ्यो? कुनै क्वेसन गाह्रो लाग्यो भने यो क्वेसन जान्ने अब अर्को क्वेसन गर्छु भन्ने हुन्थ्यो कि त्यसलाई सल्भ गरेरै अगाडि मुभ अन गर्नुहुन्थ्यो?
म्याथको चाहिँ अब मलाई फेरि सजिलो लाग्थ्यो एकदमै।
हजुर।
अब कुनै क्वेसन अलि हार्ड भयो भने चाहिँ अब आफूले सकेसम्म होइन, एन्सर नआउँदासम्म गरिरहने, छोड्न मन लाग्थेन मलाई चाहिँ।
ए।
अनि लास्टमा पनि ट्राई गर्दा पनि एन्सर आएन भने चाहिँ मैले सरलाई सोध्थेँ।
हजुर, त्यसपछि चाहिँ सरलाई सोध्नुहुन्थ्यो, सरले सल्भ गरिदिएपछि त्यसलाई फेरि रिभिजन गर्नुहुन्थ्यो।
हजुर। हजुर।
पढाइ चाहिँ कसरी पढ्नुहुन्थ्यो? यहाँको डेली सेड्युल छ नि, जुन बिहानदेखि साँझसम्म गर्ने क्रियाकलापहरू सरस्वती भनिदिनुहोस् न आकृति।
म अब हाम्रो चाहिँ बिहान 6 बजीदेखि साँझ 7 बजीसम्म ट्युसन थियो।
हजुर।
डे क्लासको इन्क्लुड गरेर। म चाहिँ बिहान 5 बजीतिर उठ्थेँ।
हजुर।
5 बजीतिर उठेर नास्ता चिया खाएर त्यहाँ त फेरि ड्रेस लगाएर स्कुल जाँदा ठिकै हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब 6देखि 10 चाहिँ हाम्रो ट्युसन हुन्थ्यो।
हजुर।
त्यसपछि स्कुल टाइम भइहाल्यो।
हजुर, खाना खाने समय स्कुल विद्यालयमै खानुहुन्थ्यो खाना?
हजुर।
सबै प्यारेन्ट्सले लैदिनुहुन्थ्यो?
हजुर।
ए, अनि?
अनि फेरि साँझ पनि स्कुलमै नास्ता खाएर फेरि ट्युसन पढ्ने।
हजुर।
अनि साँझ चाहिँ मलाई मम्मी लिन आउनुहुन्थ्यो।
ए, 7 बजे?
हजुर। अनि घर गएर चाहिँ टिचरहरूले प्र्याक्टिस गर्न दिनुभएको म्याथको क्वेसनहरू सल्भ गर्ने, अनि टिचरले पढ्न दिनुभएको क्वेसन्सहरू पढ्ने, अनि फेरि त्यस्तै गरेर अलिकति फ्री राइटिङको कुराहरू यताउता हेर्थेँ।
हो।
त्यस्तै।
नेपालीको, इङ्ग्लिसको?
हजुर।
फ्री राइटिङ। फ्री राइटिङ कतिको लेख्नुहुन्थ्यो? नेपालीमा पनि लङ क्वेसन आउँछ नि 7 नम्बरमा, इङ्ग्लिसमा पनि 8 नम्बरमा आउँछ होइन, यस्तै टाइपको क्वेसनहरू। त्यस्तो त्यति बेला भोल्युम चाहिँ कसरी पुऱ्याउनुहुन्थ्यो, समय म्यानेजमेन्ट कसरी गर्नुहुन्थ्यो?
समय म्यानेजमेन्ट त इक्जाममा भन्नुभएको?
हजुर।
इक्जाममा अब मैले चाहिँ इङ्ग्लिसमा चाहिँ पहिला अरू सबै क्वेसनहरू सल्भ गरेको थिएँ। ग्रामेटिकल पार्ट चाहिँ लास्टमा आउँथ्यो। त्यही पनि मैले प्यासेजहरू गरिसकेपछि ग्रामेटिकल पार्ट गरेको थिएँ, अनि फ्री राइटिङ चाहिँ लास्टमा गरेको थिएँ।
हजुर।
अनि पहिला सबै सकेर यसो 2-3 मिनट सोच्ने।
ए।
अनि त्यसपछि त्यही फ्री राइटिङ अनि लेख्ने आफ्नो विचार राखेर।
फ्री राइटिङ आफ्नो शैलीमा लेख्ने।
हजुर।
ए, कस्तो राम्रो। अनि आफू सँगसँगै पढ्ने साथीहरू हुनुहुन्छ होइन, आफू सँगसँगै सानो कक्षादेखि माथिसम्म पढ्ने विद्यार्थीहरू हुन्छ, सबैले मिहिनेत त गर्नुभएको थियो होइन, मिहिनेत गर्दा गर्दै पनि कोही सफल हुनुभएको छ, कोही सफलताको बाटोमै हुनुहुन्छ अझै पनि। र यहाँले यहाँको सफलताप्रति सबैभन्दा धेरै श्रेय या चाहिँ प्रेरणा चाहिँ कसलाई दिनुहुन्छ?
धेरै श्रेय।
बाबा, मम्मी होइन, कसलाई दिनुहुन्छ जसले तपाईँलाई रिजल्ट ल्याउनको लागि प्रमुख भूमिका खेल्नुभयो?
प्रमुख भूमिका त टिचरहरूलाई भनौँ सबभन्दा पहिला।
टिचरहरूलाई। हजुर।
टिचरहरूले चाहिँ अब डेली मलाई तिमीले सक्छौ, पढ, सुरुदेखि सबै लेसन्सहरू रिभाइज गर, नबुझेको क्वेसन्सहरू मलाई आएर सोध भन्नुहुन्थ्यो। अनि प्यारेन्ट्सलाई पनि उत्तिकै जान्छ नै। प्यारेन्ट्सले घरमा अब पढ्न मिल्ने खालको वातावरण बनाइदिनु भयो।
हो नि।
अनि त्यस्तै गरी अब प्रेरणाको स्रोत भन्यो भने चाहिँ पोहोर सालको एसईमा हाम्रो विद्यालयबाट विविशा दिदी र अनुजा दिदीले 4 GPA ल्याउनु भयो।
हजुर।
अब उहाँहरूको ह्यान्डराइटिङ पनि उत्तिकै राम्रो।
हजुर।
अनि 4 GPA प्राप्त भइसकेपछिको भोलिपल्टको दिनमा
हजुर।
उहाँहरूलाई विद्यालयले गरेको सम्मान
देख्नुभयो?
हजुर, सम्मान देखेपछि मैले पनि सक्छु होला भन्ने लाग्यो।
हजुर।
मलाई पनि त्यस्तै सम्मान मिल्छ होला भन्ने प्रेरणा मिल्यो।
हजुर, त्यही बाटोतर्फ जानुभयो।
त्यही।
सम्मान, त्यो सम्मानले पनि तपाईँलाई प्रेरणा मिल्यो होइन, त्यो सम्मान तपाईँले लिइसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ। अनि अब यो गरेर गरेर होइन, यो शैलीबाट अध्ययन गर्दा मेरो जस्तै सफलता अब न्यु कमर्सहरू स्टुडेन्टहरू हुनुहुन्छ नि, जुन 9, 8 अहिले 10मा पढ्दै हुनुहुन्छ होइन, नयाँ विद्यार्थीहरूको लागि या चाहिँ हाम्रो आकृति बाकाबलले कसरी ल्याउनु भयो त 4 GPA, कसरी कुन स्ट्रगल गर्नुभयो त, यो गर्दाखेरि आउँछ है भन्ने तपाईँको विचारहरू भनिदिनुहोस् न आकृति।
4 GPA ल्याउनको लागि चाहिँ सर्वप्रथम त अब आफ्नो व्यक्तिगत मेहनत धेरै नै हुनपर्छ।
अब सबै एउटा विषयलाई मात्र होइन कि अब सबै सातवटै विषयलाई बराबरीको रूपमा ब्यालेन्स गर्नु पर्यो।
हजुर।
म्याथ, अप्सनल म्याथहरू मैले चाहिँ अप्सनल म्याथ र कम्प्युटर साइन्स लिएको थिएँ।
हजुर।
अब अप्सनल म्याथ चाहिँ जति प्र्याक्टिस गऱ्यो त्यति नै सजिलो हुँदै जाने हो।
हो।
सुरु सुरुमा अलिअलि गाह्रो त भइहाल्छ। दिनदिनै डेली प्र्याक्टिस गरेपछि अप्सनल म्याथमा ए प्लस आउन सजिलो छ। त्यस्तै गरी कम्प्युटर साइन्स पनि अब प्र्याक्टिकल ल्याबमा गएर प्र्याक्टिकल गरेपछि अब मौखिक हान्न पनि सकिन्छ। अनि त्यस्तै गरी साइन्सको चाहिँ अब भोग्नुभन्दा पनि बढी के भन्छ कन्सेप्ट बुझेर आफूले लेख्न आफ्नै ल्याङ्ग्वेजमा लेख्न सके अझ राम्रो हुन्छ। अनि म्याथमा पनि प्र्याक्टिस गर्नुपर्ने भइहाल्यो। अनि त्यस्तै गरी विशेष चाहिँ भाषागत विषयमा जस्तै नेपाली र सामाजिक,
हजुर। हजुर।
इङ्ग्लिसको त अघि नै भनिहालेँ।
भन्नुभयो।
नेपालीमा चाहिँ अब व्याकरण पनि एकदमै मुख्य होइन, महत्त्वपूर्ण हुन्छ। मेरो चाहिँ पहिला सुरुमा व्याकरण अलिक कमजोरै थियो।
हजुर।
पछि पछि अब सर ट्युसन पढ्दाखेरि अब हामी आफै प्र्याक्टिस पनि गऱ्यौँ, नजानेका कुरा टिचरलाई सोध्यौँ, त्यसपछि चाहिँ अलि व्याकरण पनि अलि राम्रो बन्दै गयो।
हजुर।
अब फ्री राइटिङका कुरा त अब च्याप्टर पढ्ने, अनि फेरि सुरुमा त टिचरले भनिदिनुहुन्छ कुन शैलीमा लेख्दा राम्रो हुन्छ भनेर। अब त्यसैलाई सिक्दै सिक्दै होइन 4-5वटा मेथड हेर्ने, आफूलाई कुन राम्रो लाग्छ त्यही अनुसारको फ्री राइटिङमा लेख्दै जाने गऱ्यो भने राम्रो हुन्छ।
हजुर।
त्यस्तै गरी सामाजिकमा त लेसनहरू पढ्नै पर्यो।
पर्यो, अपडेट हुनु पर्यो।
हजुर, अनि अहिले घटिरहेको कुराहरू पनि सबै याद गर्नुपर्छ,
हजुर।
त्यही हो। अनि फेरि टाइम म्यानेजमेन्ट गर्नु पनि सक्नुपर्छ नेपाली र सामाजिकमा चाहिँ, त्यही हो।
हस्, ल अब विद्यालयमा तपाईँलाई गाइडलाइन्स गर्नु हेड सर बालकृष्ण सरले होइन, तपाईँलाई सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ सरलाई?
सरलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा रामतुलसीमा यस्तो राम्रो वातावरण भएको नै उहाँको कारण हो।
हजुर। एकदमै।
मैले उहाँलाई दिनदिनै देख्ने गर्छु, उहाँले सबै विद्यार्थीहरूलाई भनौँ न
हजुर।
इन्करेज गरिरहेको हुनुहुन्छ। मलाई पनि उहाँले भेट्दा पछि
हजुर, हो हो।
ल राम्ररी पढ सक्छस् तैँले भन्नुहुन्थ्यो। अब उहाँको पनि यो विद्यालयको राम्रो रिजल्ट आउनुमा उहाँको पनि ठुलो हात छ, त्यही नै हो।
पक्कै पनि हुन्छ। बाँकी यहाँको अब यो चाहिँ शैक्षिक यात्रा 10 कक्षासम्मको चाहिँ ठुलो सफलता प्राप्त गर्नुभएको छ। यति यो चाहिँ सुरुवात मात्रै हो, यसरी बुझ्नु होला होइन।
हजुर,
11 12मा पनि टप्नु पर्यो, त्यस पछाडि यहाँको आफ्नो कुन फिल्डतर्फ जाने हो सोधिहालेँ यहाँलाई, पछि के बन्ने एम छ यहाँको?
मेरो चाहिँ मेरो मम्मी दिदीहरू नर्स भएको हुनाले मलाई चाहिँ मेडिकल फिल्डमै जानु मन छ।
हजुर। हजुर। ए, डक्टर बन्ने।
हजुर,
पक्कै पनि सफलता मिल्छ। अनुशासित हुनुहुन्छ, धेरै बोल्नुहुन्न है। साथीहरूले के भन्नुहुन्थ्यो तपाईँले पढ्दाखेरि? यो बोल्दिनँ, जान्ने छ, केही बोल्दिनँ भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
साथीहरूले
हजुर, तपाईँलाई के बानी हुन्छ नि, कोही बोल्ने धेरै बानी हुन्छ, तपाईँ इन्ट्रोभर्ट हो नि त, आन्तरिक रूपमा धेरै ट्यालेन्ट बाहिर नखुल्ने है। सरहरूले के भन्नुहुन्थ्यो? अलि बोल नानी भन्नुहुन्थेन?
भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है। र ठिक छ, आफ्नो जे छ त्यही नै तपाईँको अर्नामेन्ट हो नि त, यो गहना नै यही हो है। हुन्छ, अगाडि बढ्नुहोला, शुभकामना छ। र विद्यालय परिवार, तपाईँको साथीहरू, समिति, विद्यालय व्यवस्थापन समिति सबैलाई, आफ्नो परिवार सबैलाई अन्तिममा के भन्नुहुन्छ आकृति?
अन्तिममा चाहिँ सम्पूर्णलाई समग्र रूपमा धन्यवाद भन्न चाहन्छु।
हजुर।
र 4 जिपिए प्राप्त गर्नुभन्दा अगाडि पनि मलाई मोटिभेट गर्नुभएकोमा, इन्करेज गर्नुभएकोमा, त्यस्तै गरी 4 जिपिए प्राप्त गरिसकेपछि शुभकामनाहरू दिनुभएकोमा फोन मार्फत अथवा म्यासेज मार्फत, त्यस्तै गरी अनि फेरि आगामी जीवनको लागि शुभकामना दिनुभएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्, हुन्छ आकृति, समय दिनुभयो। यो पोडकास्टमा हामी छुट्टिन्छौँ है त। यहाँ बिदा माग्छु, नमस्कार।
हस्, धन्यवाद।